नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी दीपावलीको टीका आज लगाउँदै छौँ, तर कोसँग भन्नुहुन्छ भने चेलीसँग। तर मेरो घरको दिदीको चाहिँ आज जुठो परेको हुनाले हैन टीका लाउन मिलेन, त्यही भएर मैले चाहिँ मामाको छोरी, सबै तपाईहरुले चिन्नुहुन्छ नै, दिपिका बहिनी, हाम्रो चाहिँ मामाको छोरी दिपिका बहिनीको हातको हामी टीको लाउँदैछौँ र सम्पूर्ण टीका लगाएको भिडियो पनि तपाईहरुमाझ राख्ने नै छौँ। दीपावली र छैट पर्वको सम्पूर्णलाई शुभकामना सहित टीका लाउन जाँदैछौँ। तपाईहरुको पनि दिनचर्या राम्रोसँगले बितोस्, तपाईहरु पनि टीका लाउनु। ह्याप्पी तिहार, ह्याप्पी छठ।
सुरुमा तेल लगाइदिने होइन,
तिरानी पानीले अभिषेक गर,
तिलजो पानीले छर्किने, अनि उतो फुल छर्किने।
अभिषेक गर पहिले, होइन नि।
ए फुल त लास्टमा छर्किने, फुल त अनि त्यो फुल झरिहाल्छ, त्यो टाउकोमा लगाएको फुल के गर्नु त?
म सिकाउँछु के, यसले चोख्याउने तिलानी पानीले,
तेल लगाउने
अनि फुलले पर्सिने,
एकैचोटि चोख्याउनु
सबैलाई छ्याप छ्याप हान्ने।
सबैलाई चोखाउने, बिस्तारै बिस्तारै।
के त टाढेबाट।
यसले फुल चाहिँ धेरै ल्याकिरहेछ कहाँ थियो।
अहिले मैले च्यातिएर ठिक्क पारेको ल्याउँछ, अलसमा लाउने समेत फुल उगारेको थिएँ।
यति यति हो फुल, हामी टिको लगाउने यहाँ यति हो, त्यही भएर पो यसले सबै हालिसक्यो त नि।
अनि त अब त्यो लो ढाका टोपीमा
ल अब तोरीको तेल लगाइदियो,
कहाँ यो कहाँ राखेँ मैले?
अनि कहाँ कपाल गर्दै ऐना देखाइदे।
नाङ्लो छोबे, नाङ्लो छोबे हौ।
होइन त अब ठुलै देखाइदिनु पर्यो।
ऐना साइना पर्दैन है,
मैले पढेको पढेछु, यसले सिधा दक्षिणा केही ठुलो पारेको छैन आज।
त्यो उ गर्नु ऐना चाहिँ देखाउनु पर्दैन।
खै कपाल
काटेर खाएर हौ,
कपालमा पनि तेल लगाएछ, छेउछेउमा अलिअलि लगाइदिएन,
तोरीको तेल
कानमा लगाइदिए बरु।
कानमा अहिले लगाइदे।
हो त्यस्तोमा
तालु चिल्ले भयो।
म त्यहीँबाट भेट्छु यसो।
लट्टा पर्यो त कपाल त कोर्नु भएन क्या।
त्यो अहिले थोरै
होला
भयो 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 भयो,
मात्रै देख्दा कोर फुल नझार
ए हो, खोइ अलि यता निहुरिनु त।
मेरो कपाल सजिलो छ क्या कोर्नलाई।
अँ रहेछ, तपाईँको त टाउकोमा आउने।
ऐना देखाइदे। अब
त्यो चाहिँ आमा
लु हेर्नुहोस् त कस्तो फुल त सबै झऱ्यो नि टाउकोहरूमा, राम्ररी।
ठिक छ।
त्यहाँ ढाका टोपी लगाएको फुल झर्दैन।
ए ढाका टोपीमा रहेछ त।
यसरी लाउनुपर्छ क्या,
अहिले टोपी नलाउँछ, त्यो निधार सानो भएर टिको सानो हुन्छ क्या, अलि लगाइसकेपछि ल
यसरी लाउनुपर्छ को।
अलिकति उता पछाडि पार।
ए अनि
होला क्या, रुलर छैन, रुलर पढ्नेहरूको भरे बाङ्गो हुन्छ, यहाँ रुलर
ए बहिनी,
होइन, यस्तो गरेर
राखेर सिधा
त्यो भन्दा पनि उ
ए दिपिका,
यसरी काटा हुन्छ।
गर्दा भयो नि त,
सबैभन्दा लामो त मेरै निधारमा हुन्छ होला।
हो राम्रो
त्यो भन्दा त यस्तो ऊ राख्ने नि त, के अरे उयो उसको फ्रेम बनाएर कागजको अथवा ऊ त आँपको पातको पनि
के अरे
त्यो यता सानो त्यो तेलहरू
हुन्छ, आँपको पातको, अनि नभए उसको
पिङ्की पिङ्की भयो त सेतो पनि।
ए हुन्छ के
हुन्छ क्या।
यसलाई तेलमा चोबे
नराम्रो चाहिँ राखिस्, मिठो मिठो खाइ। तिमी भोलि पर्सि खानु, दिदीहरूलाई खाइदिनु, तिमीले भोलि पर्सि खानु।
ए भन मेरो भाइ, हो
लु है, मैले सुरु गरेँ।
देउसिरे भने निद्रा लागेको छ कि अब?
के हुँदैन नि,
निद्रा लागिरहेछ।
रातभरि देउसी खेल्न गएको तिमी,
हुँदैन नि खानु।
देउसीले मान्छे हाँसी सुत्न नदिएको।
कसरी सुत्न दिँदैनौ?
डेक बजाक्क बजाइ छ्या।
अनि डेक भइहाल्यो त सुत्न दिँदैन नि कि?
कति टिम आएको थियो रे हिजो?
टाँसिन्छ त्यो त, निस्किन्छ त नि।
अर्कोपट्टि गर्छ न।
बिस्तारै छुवाउने मात्रै हो क्या त नि, धेर त्यहीँ कसिएर दाप सेस्किएर अनि दाजुभाइ त तिनजना नै छन् त नि, अनि यसो कहिले टिको लगाएको थिइनस्?
होइन हौ, यो उसको हो कि यो प्याकेटको उसको भएको थिएन कि
पुचुङे
ए त्यो के देखाएको मलाई खानेकुरा
उता सर्नु
भयो होइन।
देखाएको बियर देखाउँछ।
भयो। काली आएको छैन।
म त निम्रिहाल्छु।
किन हुँदैन?
लगाइदिएछ कि।
अलि यसो गर्नु।
के काइदा भयो त?
हुँदैन नानी, हुँदैन, त्यो जमिसकेको चिज हुँदैन है।
को जस्तो सरोजा गर्छ।
सरोजालाई हेर्न बसिरहेको बसिरहेको
राति सुतेको बेला पनि
जहिले
मुख पाएर सुत्छ।
बसिरहेको।
यो रुवाको झन् पुर्रा पुर्रा हेर्नु त यस्तो भएर सब झरेर।
पानीमा चाहिँ झर्नु
तलको जस्तो चाहिँ मिठो।
त्यो चाहिँ खतरा लाग्दो रहेछ।
यो चाहिँ लाग्छ मजाले।
पैसा झर्ला।
यस्तो फुल नभएको थियो भने कस्तो फुलको माला उनीहरू लाउँथे होला।
कस्तो भयो टोपी नि, कस्तो महावीर पुनको जस्तो भयो क्या हो।
पात पतिङ्गाको त माला हुँदैन थियो होला।
खोलेर बल परमेश्वर बसे।
है रोसी, यस्तो फुल नभए भए कस्तो फुलको माला हुन्थ्यो होला है?
यो रुवाकोमा हुँदैन रहेछ क्या दिदी।
हुन्छ हौ त्यसैले।
सबै टाँसेर हेर्नु त डल्लो पर्दो रहेछ त।
अर्कोपट्टि फर्का न।
काटेर
टाँस्यो कतापट्टिबाट अर्कोपट्टि।
काटेर दुईटा, एउटालाई दुईटा बनाएर अनि
होइन, त्यो पनि के एकातिरबाट हुन्छ, फेरि अर्कोतिर त्यो कताबाट आउँछ त्यता।
यो फुलको डाँठको हुन्छ क्या, डाँठ कहाँ हो? फुलको डाँठ
कमले त्यहाँ कमले र सुदी बेला लगाइदिनु भने
अब माला होइन खोइ कि त दिदी?
हो क्या हो?
माला होइन अब?
अन्त हिजो मैले फुल लिएर आउन खोजेको त यत्रो थुङ्गा देखेर होइन, एक माला पनि नहुने, यति यति थियो फुल चाहिँ है, एक माला हुँदै नहुने क्या त्यो, एक मालाको एक साइड हुने फुल 300 रुपियाँ मुठा भन्यो।
700 रुपियाँ 900 रुपियाँ
लु भयो, त्यसो भए त 600 रुपियाँ केजी, 600 रुपियाँ केजी तलतिर एक केजीको दुई माला हुँदैन
होइन? फुलको मालालाई 250 200
एक केजीको दुई माला हुँदैन, अझै बेसी हुन्छ होला।
पुरै कति?
अनि 600 रुपियाँ केजी यति यति तलतिरै पाउँछ, अनि त्यो मुला 300 रुपियाँ बोकाको फुल के ल्याउनु?
लगो बेच्नुलाई।
एउटा मुठा यत्रो मुठा चाहिँ एक मालाको आधी साइड हुन्थ्यो, आधी साइड नहुने खालको फुल, तर फुलको थुङ्गा चाहिँ यत्रो थियो है, थुङ्गा चाहिँ त्यो हलेसीतिरको जस्तो। अनि लिएर आउन खोजेको 300 रुपियाँ मुठा, 250सम्म लानु भनेर भन्दै थियो। लु भयो, 600मा त एक केजी नै पाउँछ उता भनेर हिँडेको, नभए लिएर आउनु पऱ्यो भनेर भने।
उता खोटाङतिर त थियो होला।
बहिनी
खोटाङमा फुल थियो होइन, पठाइदिनु भएको छ माइजूले होइन केटाहरूलाई। अनि माला पनि सिला यत्रो मुठा हो माला त, त्यो फुलको त यत्रो मुठा थियो, माला थोरै मन परेको होइन। अनि तँलाई माला खै त किन? माला लगायो भने झन् गोरी हुन्छ भनेर क्या हो? अगाडि त्यस्तै लाग्यो है मलाई त। काली म भनिदिन्छु।
लु लाग्यो है माला।
चिसो छ त।
जाला।
के छ र?
पैसा झार्दै तँलाई दिने पैसा लिएर आएको।
यसले पनि युट्युब हेरेको
किन?
यस्तो यो के निकाल्छ नि?
यहाँले म खोलिदिन्छु नि खा।
त्यो मालाको कसौटीमा यस्तो के
खाइसक।
दिदीले उनिदिनु भएको।
अहिले खाइसक्नु पर्यो।
होइन त, यस्तो हो त नि, यहाँ निकालेको यो माथि मुखमा आएको माथि पारि नि।
अहिले खाइसक न।
यस्तो ननिकालेको माला नलाउनु रे भाइटिकामा। अनि यो पनि त्यो निकालेको होइन,
ल, मलाई लगाइदिनु।
त्यसलाई माथि
भाग दिनु पऱ्यो नि त पहिला, भाग दिने होला होइन पहिला?
माथि राखिदिनु रे।
पहिला टिको लगाइदिनु पर्ने होइन?
पहिला टिका लगाइदिनु होइन र?
भाग्दैन।
भाग
रोसिया खोइ त
ल भाग चाहिँ मैले कान्छापट्टिबाट दिएँ।
गिलास त हराएर कहाँ पुर्यायो, बियर खाने गिलास कसले लान्छ घरबाट, कसैलाई थाहा पनि हुँदैन, लग्यो पनि भन्दैन।
के घरमा निकालेको?
घरको मान्छेलाई पनि थाहा हुँदैन कसले लान्छ।
हाम्रो गिलास छैन कि बियर खाने गिलासै।
कसले चाहिँ लगेको?
कसले ल बियर खाने गिलासै छैन, दुई तिनवटा गिलास थियो, त्यो समाउने अब त्यो पहिलाको उसको गिलास क्या, ए घर पछाडिको गिलासले।
खासमा खाने त बदलबाटै हो नि।
अनि
अनि यो दिएपछि त जुठो लगाइदिनुपर्छ त यसले त।
जान गिलास।
के यो अक्षताको लाउने हो?
होइन, अर्को ऊ त्यसकै हो।
ए।
मिलाएर लगाइदिनु है, गोलो बनाएर।
गोलो?
राम दाइले बनाइदिन्छ गोलो अहिले।
होइन, दाइले बनाइदिन्छ।
मैसाले पनि लगाऊ गोलो टिका।
म यहाँ छुन्छु दाइलाई, भइगयो नि म त।
ए हुन्छ।
भाइको भाग सरक्क राखिदियो।
यता किन उयो लगाइदिएछ?
एक एकवटा लगाइदेऊ। ए आइज।
सबैले एक एकवटा लगाइदियो।
लगाइदिएँ।
तपाईँ चाहिँ यता सर्नु न हौ।
मलाई बस्नु भन्छ यसले त।
अर्को गिलास ल्याइदिनु न भनेको त्यो होइन, उहाँ राख्दा उहाँ पल्लो घरमा जाँदा सोनिया दाजु।
सब खाइरहनु उहाँ भ्याउँदैन, उहाँ देखेको पनि छैन।
आफै ल्याउँदा पनि हुन्छ हौ, दिन्छ नि।
त्यो खानु त हो नि।
अब कुन छ पहेँलो?
यो लगाएको यो
लगाएको छ पहेँलो बाँकी। चुरमुर ल्याइन छ क्या यसले?
चुरमुर सकिएको
भयो त, भयो भयो। ओसिहाल्यो नि यो त।
अनि अहिले देखेन भाग लाग्यो।
त्यसले जुठो लगाइदिनु पर्छ क्या यहाँनिर।
यहाँ म त आफै पनि जुठो लाउँदैन।
आफूलाई चाहिँ माला आउने छैन?
ए
छ हौ।
अनि ले नि त त्यो माला।
ए मलाई पनि लगाइदिनु न त लुगा।
लगाइदिनु पर्छ नि त।
माला छ?
छ त। लु लु सबैले अठाउनु न।
लु लु लु
लु।
म त कस्तो बिर्सी पो आएको त नि।
राम आज खानु।
हाम्रो यस्तै हो होइन?
नो, आज एक दिन हो, आज एक दिन बहिनीले
हो। ह्याप्पी दीपावली होइन? आज चाहिँ के भयो हाम्रो?
अलिकति खानुपर्छ हौ।
यस्तो जबरजस्ती पनि हुँदैन।
पैसा पनि छैन क्या हो दक्षिणा दिने पनि।
मैले बियर नदिएको नि
हाम्रो चाहिँ घरमा दिदीको जुठो परेको हुनाले मामाको छोरी दिपिका बहिनीलाई त सबैले चिनिहाल्नुहुन्छ। मेरो बहिनीको हातबाट चाहिँ हामी टिका लाएर अब दक्षिणा दिन खोज्दैछौँ। दक्षिणै छैन क्या, गाह्रो छ हौ। यता आउनुहोस् त दिपिका सिस्टर।
आउनै पर्ने हो। ल भाग्यमानी हुनु।
यो पैसा नतिरिकन त यो प्रसादी खान पाइँदैन।
यता दाइको यता भाग खाइन्छ कि क्या?
मैले चाहिँ बहिनीलाई 10 रुपियाँ दिन लागेको छु है। यहाँ 10 रुपियाँ छ।
पैसा यता 5 रुपियाँ।
के के छ हौ यहाँ?
मैले चाहिँ 10 रुपियाँ दिन लागेको छु।
औडा औडा छ त हौ यो।
भन्दै यो यहाँ दाइको भाग खाने भयो भन्दै मुखमा आइदिँदै गयो।
यस्तो पनि रहेछ होइन, यस्तो। अनि रोटी कहाँ हालेको हौ यो रोटी? यो चाहिँ खाली रहेछ हौ।
त्यहाँ मिस्री थियो झऱ्यो।
होइन, यसमा अन्डा रहेछ, अन्डा छ।
सबैभन्दा मिठो चाहिँ यही हुन्छ। यो रक्सीको सिटन हो यो।
मासु बाँकी नै छ, मासु नदिएको। ए मेरो भाग मलाई दिनु।
ए खोइ त यसको भाग।
यसलाई सम्झाइ पो दिनु पर्यो। मैले उल्टै यसरी यो फुल खोइ लगाइदिएको त्यसलाई।
उसलाई छ फुल।
मलाई फुल लगाइदिएन। ए माला।
त्यो होइन।
ए तिनै जान्दै बिहान भइहाल्यो।
यो चाहिँ दिपिकाको भाग। अब दिपिका बसेर यता बसेर खाम। यहाँ यता बसेर फोटो त्यहीँबाट हान्न मिल्छ हान त। यता आइज नि त, फोटो हान्न मिल्छ थाहा छ नि?
मिल्छ मिल्छ, तिनजना त्यहाँ बसेर
भिडियोबाटै फोटो हान्नु मिल्छ। ल कता बस अल्प
नभए त्यहाँबाट म ऊ पनि गरिहाल्छु।
दिपिकाको स्याउमा चाहिँ स्टिकर पनि टालेको रहेछ।
तपाईँहरूको पनि टालेछ हौ। मेरो मबाट फोटो खिच्नु पर्थ्यो।
ल पैसा पुगेन भने भन है।
ल्याउनु न अनि के साह्रो
त्यसो गरेर पाउँछेस्?
उहाँहरू पैसा पुगेन भने 2-2 हजारको नोट दिएपछि अनि।
हेर न पैसा।
मेरो पो झिकेर उतातिर पर्छ, म त कसको पर्छ
ल हामी चाहिँ खाँदैछौँ सबैजना।
हामी चाहिँ अब सबभन्दा मिठो लाग्ने चाहिँ यो पापर तोडी।
हामी आज पापर खाइसक्यौँ।
यहाँ चाहिँ भाइ मसला रहेछ, भाइ मसला।
यस्तो पनि देखेको रहेछ। ए रह त।
तर यहाँ चाहिँ भाइ मसला रहेछ, यसको भाइ चाहिँ यहाँ कोही पनि छैन, हामी सबै यसको दाइ मात्र हो। आज भाइ टिका होइन, दाइ टिका हो।
यो कहिले
के छ यहाँभित्र रह?
यो बिहानको
भने यो मेरो त जतिखेर पनि अन्डा घोप्टेको घोप्टेको दुलो यस्तो निक्लेर हेरेर अन्डा घोप्टिन्छ त।
यो अन्डालाई व्यवस्थित नगरी भएन मैले हैन। तपाईहरुको पनि दिनचर्या राम्रोसँगले बितोस्, तपाईहरु पनि टीका लाउनु। Happy Tihar, happy Chhath, okay bye भन्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।